यहाँहरू नेपालमै पढ्नुहोस्, नेपालमै चाहिँ अपर्च्युनिटी चाहिँ छ, यहाँको यो अपर्च्युनिटीलाई यहीँ नै चाहिँ क्यास गर्नुपर्छ भन्ने पहिलो म चाहिँ यहाँहरूलाई अनुरोध गर्न चाहिँ चाहन्छु। यहाँहरू चाहिँ विदेशमा उच्च शिक्षा लिन त्यहाँको टेक्नोलोजीको लागि यहाँ जानु नै भयो भने पनि वास्तवमा यहाँहरू पढेर उच्च शिक्षा चाहिँ लिएर वास्तवमा नेपालमै फर्किनुहोस् भनेर म यहाँहरू सबैजनालाई म चाहिँ हात जोडेर चाहिँ अनुरोध चाहिँ गर्न चाहिँ चाहन्छु। नेपालमा जति चाहिँ सम्भावना, नेपालमा जति अपर्च्युनिटी, नेपालमा जति एक्सप्लोर गर्न सक्ने चाहिँ एरिया, कुनै पनि एरियामा, चाहे कुनै पनि इनोभेसनको कुरा गर्नुहोस्, आइटीकै कुरा गर्नुहोस्, स्पोर्टकै कुरा गर्नुहोस्, कुनै एउटा चाहिँ व्यावसायिक चाहिँ एक्सप्लोर गर्ने कुराहरू चाहिँ कुनै पनि एरिया किन नहोस्, नेपालमा जति सम्भावना मैले अन्त चाहिँ देखेको छैन। वैदेशिक रोजगारमा गएर पनि मैले एक वर्ष जति जापानमा गएर मैले काम गरेको चाहिँ छु र मलाई के लाग्यो भने वास्तवमा चाहिँ विदेशमा बस्नु चाहिँ हुँदैन, नेपालमै अपर्च्युनिटी छ, नेपालमै गर्न सकिन्छ। मैले गर्ने चाहिँ हरेक काम चाहिँ आम पब्लिकले, आम जनताले एउटा चाहिँ सुविधा पाउने हिसाबको काम हुनुपर्छ, नम्बर 1। नम्बर 2, मैले गर्ने चाहिँ काम सरकारले प्रायोरिटी दिएको, जुन सरकारले अगाडि बढाउन खोजेको चाहिँ भन्नाले काम हुनुपर्छ, ताकि त्यो कामले चाहिँ आम पब्लिकले पनि चाहिँ फाइदा पाउँछ, सरकारले पनि गर्न खोजेको चाहिँ छ भने त्यस्तो किसिमको चाहिँ काम अगाडि बढाउनुपर्छ भनेर नम्बर 2 वास्तवमा चाहिँ प्रिन्सिपल रोज्यो भने, नम्बर 3 चाहिँ म जस्तो चाहिँ व्यावसायिक हुटुटी भएको एउटा वास्तवमा चाहिँ भन्ने हो भने एउटा सानै उमेरमा जुन एउटा प्यारेन्ट गुमाएको सानै उमेरमा एउटा चाहिँ भन्नाले एउटा जीविको कसरी गर्ने हो भन्ने एउटा चाहिँ एउटा अवस्था भएको चाहिँ व्यक्तिकोले जसले एउटा व्यावसायिक केही न केही गरौँ भन्ने चाहिँ हुटुटी भएको चाहिँ व्यावसायिक हिसाबमा पनि वास्तवमा चाहिँ हुन पर्यो, नाकि आम पब्लिकलाई पनि फाइदा हुन्छ, सरकारलाई पनि फाइदा होला, तर त्यो व्यावसायिक आफैमा चाहिँ भएन भने वास्तवमा त्यो चाहिँ सस्टेन हुन सक्दैन। त्यसले गर्दा सस्टेन पनि हुन पर्यो, आम पब्लिकलाई पनि फाइदा हुन पर्यो र सरकारले अगाडि बढाउनलाई पनि भन्नाले चाहिँ खोजेको चाहिँ हुन पर्यो। यो इमान्दार हिसाबले एम्बिसियस नभइकन यदि मेहनत गर्यो भने वास्तवमा चाहिँ रिजल्टहरू चाहिँ आफै आउँछ भन्ने कुरा म एउटा चाहिँ वास्तवमा चाहिँ एउटा मलाई चाहिँ त्यो विश्वास चाहिँ छ। मैले यहाँहरूलाई के भन्न चाहेँ भने यहाँहरू पहिलो नम्बर 1, यहाँहरू चाहिँ यहीँ नै पढ्नुहोस्। वास्तवमा हामी कहाँ युनिभर्सिटीहरू, हामी कहाँ चाहिँ कलेजहरू, धेरै राम्रो चाहिँ कलेजहरू चाहिँ हामीसँग चाहिँ छ र होइन हामी चाहिँ केही एउटा उच्च शिक्षा चाहिँ लिन एउटा टेक्नोलोजी टेक्निकल चाहिँ उसको हिसाबले बाहिर जानुभयो भने पनि नेपालमा चाहिँ फर्केर वास्तवमा नेपालमै वास्तवमा चाहिँ आउने हिसाबले म यहाँहरूलाई चाहिँ अनुरोध पनि गर्न चाहन्छु। मैले उमेरको कुरा गर्दा मलाई चाहिँ यहाँले हेर्नुभयो भने 20 वर्षदेखि 35 वर्षको चाहिँ बिचमा वास्तवमा हरेक व्यक्ति, चाहे कुनै पनि पोलिटिसियन होस् अथवा कुनै पनि आविष्कारक होस् अथवा कुनै पनि चाहिँ इनोभेटर, इन्टरप्रेन्योर चाहिँ होस्, वास्तवमा यो टेनर जुन 20 देखि 35 वर्षको जुन चाहिँ पिरियड छ, वास्तवमा यही उमेरमा नै वास्तवमा भन्नाले उसले चाहिँ आफ्नो एउटा एरिया, आफ्नो लाइन चाहिँ लिइसकेको चाहिँ हुन्छ। यो भनिरहँदाखेरि म भाइ बहिनीहरूलाई म के भन्न चाहिँ चाहन्छु भने म चाहिँ एसएलसी दिने बेलामा करिब 18-19 वर्षको उमेरमा मेरो चाहिँ बुवा बित्नु भएको चाहिँ थियो र त्यो पिरियडमा म 18 वर्षको चाहिँ हुँदाखेरि मेरो भाइ बहिनीहरू 3जना त्यो उमेरभन्दा तलको चाहिँ उमेरमा भन्नाले 6 देखि 18 वर्षको बिचमा चाहिँ भन्नाले चाहिँ थियो मेरो भाइ बहिनीहरू। र मलाई एकातिर मैले चाहिँ एसएलसी चाहिँ दिने बेलामा बुवाको मृत्यु भएको कारणबाट म चाहिँ पहिलो वर्ष जाँचमा चाहिँ म सफल हुन चाहिँ सकिनँ भने दोस्रो वर्ष मैले वास्तवमा एसएलसी त्यति बेला अहिलेको एससी भने जस्तै त्यति बेला चाहिँ एसएलसी चाहिँ व्यवस्था थियो, पास गरेर म चाहिँ मैले त्यो परिवारको जुन एउटा जिम्मेवारी, मेरो आमा चाहिँ 37 वर्षको हुनुहुन्थ्यो, तपाईँ इमेजिन गर्नुहोस्। त्यो बेलामा मलाई एउटा चाहिँ एउटा पारिवारिक भन्नाले जिम्मेवारीको सँगसँगै मैले पढ्नुपर्ने, मेरो एउटा चाहिँ क्यारियर बनाउनु पर्ने वास्तवमा चाहिँ एउटा जिम्मेवारी मेरो काँधमा चाहिँ आएको चाहिँ थियो। र मैले वास्तवमा त्यति बेलादेखि नै मैले यहाँलाई भनौँ, मलाई लाग्छ यहाँ जति पनि भाइ बहिनीहरू हुनुहुन्छ राम्रो स्कुलमा पढ्नु भएको छ, राम्रो यो कलेजमा चाहिँ पढ्नु भएको चाहिँ छ। र यहाँहरू मलाई लाग्छ अघि हाम्रो अनिलजीले जुन को उहाँको धेरै जुन सुरुको चाहिँ त्यो उसको बेलामा उहाँको मन्तव्यको बेलामा वास्तवमा वैदेशिक युनिभर्सिटीमा जाने, विदेश जाने भनेर भन्दाखेरि अलमोस्ट सबै भाइ बहिनीहरूले चाहिँ हात उठाएको चाहिँ मैले चाहिँ पाएँ। र म यहाँहरूलाई के भन्न चाहन्छु भने मेरो यो भन्नाले मेरो कथा भन्नुभन्दा पहिला नेपालमा जति चाहिँ सम्भावना, नेपालमा जति अपर्च्युनिटी, नेपालमा जति एक्सप्लोर गर्न सक्ने चाहिँ एरिया, कुनै पनि एरियामा, चाहे कुनै पनि इनोभेसनको कुरा गर्नुहोस्, आइटीकै कुरा गर्नुहोस्, स्पोर्टकै कुरा गर्नुहोस्, कुनै एउटा चाहिँ व्यावसायिक चाहिँ एक्सप्लोर गर्ने कुराहरू चाहिँ कुनै पनि एरिया किन नहोस्, नेपालमा जति सम्भावना मैले अन्त चाहिँ देखेको छैन। त्यसले गर्दा म यहाँहरूलाई एउटै शर्त चाहिँ के राख्छु भने नेपालमा पनि धेरै स्कुल कलेजहरू, युनिभर्सिटीहरू वास्तवमा धेरै राम्रो राम्रो चाहिँ रूपमा चाहिँ सञ्चालन चाहिँ भएको चाहिँ छ र यहाँको प्रोडक्सनले, यहाँको चाहिँ त्यो कलेज युनिभर्सिटीको जुन प्रोडक्टहरूले धेरै राम्रो पनि गर्नुभएको चाहिँ छ। म यहाँहरूलाई पहिलो चाहिँ के भन्न चाहन्छु भने भर्सक यहाँहरू नेपालमै पढ्नुहोस्, नेपालमै चाहिँ अपर्च्युनिटी चाहिँ छ, यहाँको यो अपर्च्युनिटीलाई यहीँ नै चाहिँ क्यास गर्नुपर्छ भन्ने पहिलो म चाहिँ यहाँहरूलाई अनुरोध गर्न चाहिँ चाहन्छु। नम्बर 2, यहाँहरू चाहिँ विदेशमा उच्च शिक्षा लिन त्यहाँको टेक्नोलोजीको लागि यहाँ जानु नै भयो भने पनि वास्तवमा यहाँहरू पढेर उच्च शिक्षा चाहिँ लिएर वास्तवमा नेपालमै फर्किनुहोस् भनेर म यहाँहरू सबैजनालाई म चाहिँ हात जोडेर चाहिँ अनुरोध चाहिँ गर्न चाहिँ चाहन्छु। मैले यो किन भन्दैछु भने तपाईँ इमेजिन गर्नुहोस्, म चाहिँ एउटा चाहिँ प्यारेन्टको चाहिँ भन्नाले ऊ चाहिँ नभएको व्यक्तिले मैले इमान्दार हिसाबले मैले चाहिँ के गरेँ भने यहीँ नै केही गर्नुपर्छ, यहीँ नै रोजगारी सिर्जना गर्नुपर्छ, यहीँ नै अपर्च्युनिटी चाहिँ छ भन्ने वास्तवमा उद्देश्यको साथ चाहिँ म चाहिँ वास्तवमा वैदेशिक रोजगारमा गएर पनि मैले एक वर्ष जति जापानमा गएर मैले काम गरेको चाहिँ छु। र मलाई के लाग्यो भने वास्तवमा चाहिँ विदेशमा बस्नु चाहिँ हुँदैन, नेपालमै अपर्च्युनिटी छ, नेपालमै गर्न सकिन्छ भन्ने उद्देश्य लिएर वास्तवमा नेपालमा फर्केर मलाई जुन एउटा फर्किसकेपछि मैले एउटा इमान्दार हिसाबले मैले तिनवटा प्रिन्सिपलमा मैले काम गरेको चाहिँ थिएँ। नम्बर 1, मैले गर्ने चाहिँ हरेक काम चाहिँ आम पब्लिकले, आम जनताले एउटा चाहिँ सुविधा पाउने हिसाबको काम हुनुपर्छ, नम्बर 1। नम्बर 2, मैले गर्ने चाहिँ काम सरकारले प्रायोरिटी दिएको, जुन सरकारले अगाडि बढाउन खोजेको चाहिँ भन्नाले काम हुनुपर्छ, ताकि त्यो कामले चाहिँ आम पब्लिकले पनि चाहिँ फाइदा पाउँछ, सरकारले पनि गर्न खोजेको चाहिँ छ भने त्यस्तो किसिमको चाहिँ काम अगाडि बढाउनुपर्छ भनेर नम्बर 2 वास्तवमा चाहिँ प्रिन्सिपल रोज्यो भने, नम्बर 3 चाहिँ म जस्तो चाहिँ व्यावसायिक हुटुटी भएको एउटा वास्तवमा चाहिँ भन्ने हो भने एउटा सानै उमेरमा जुन एउटा प्यारेन्ट गुमाएको सानै उमेरमा एउटा चाहिँ भन्नाले एउटा जीविको कसरी गर्ने हो भन्ने एउटा चाहिँ एउटा अवस्था भएको चाहिँ व्यक्तिकोले जसले एउटा व्यावसायिक केही न केही गरौँ भन्ने चाहिँ हुटुटी भएको चाहिँ व्यावसायिक हिसाबमा पनि वास्तवमा चाहिँ हुन पर्यो, नाकि आम पब्लिकलाई पनि फाइदा हुन्छ, सरकारलाई पनि फाइदा होला, तर त्यो व्यावसायिक आफैमा चाहिँ भएन भने वास्तवमा त्यो चाहिँ सस्टेन हुन सक्दैन। त्यसले गर्दा सस्टेन पनि हुन पर्यो, आम पब्लिकलाई पनि फाइदा हुन पर्यो र सरकारले अगाडि बढाउनलाई पनि भन्नाले चाहिँ खोजेको चाहिँ हुन पर्यो। यो तिनवटा प्रिन्सिपलमा वास्तवमा मैले सुरुदेखि नै वास्तवमा चाहिँ काम गरेँ। यहाँले चाहिँ हेर्नुभयो भने मलाई कल्पना पनि चाहिँ थिएन, म चाहिँ एउटा चाहिँ सामान्य एउटा परिवारको जुन एउटा चाहिँ घर परिवार चलाउने, भाइ बहिनीहरूलाई पढाउने र आमाको टेक केयर गर्ने भन्दा वास्तवमा त्योभन्दा ठुलो मेरो कुनै पनि भन्नाले चाहिँ उद्देश्य चाहिँ थिएन। तर अहिले मैले त्यो एकदम इमान्दार हिसाबले म यही प्रिन्सिपलबाट चाहिँ काम गरेको चाहिँ हिसाबले वास्तवमा अहिले उद्योग वाणिज्य महासङ्घको अध्यक्ष लगायत अब हाम्रो चाहिँ जुन एउटा चाहिँ व्यावसायिक जुन हाम्रो डिफ्रेन्ट सेक्टरको चाहिँ अर्गनाइजेसनहरू जुन सञ्चालन भएको छ, त्यो यही तिनवटा प्रिन्सिपलमा मैले काम गरेको हिसाबले वास्तवमा यो सम्भव भएको हो भन्ने कुरा म चाहिँ राख्न चाहन्छु। यहाँहरूले हेर्नुभयो भने जस्तो चाहिँ वैदेशिक रोजगारमा चाहिँ जाने धेरै नेपालीहरू मैले यो अहिले भन्दा चाहिँ करिब 25 वर्ष पहिलाको कुरा गर्दैछु। धेरै मान्छेहरू चाहिँ बाहिर चाहिँ गइराखेको चाहिँ थियो र उहाँहरूले चाहिँ कमाएको जुन एउटा वैदेशिक मुद्रा चाहिँ सहज हिसाबले नेपालमा ल्याउने एउटा चाहिँ फर्मल एउटा चाहिँ सिस्टम चाहिँ थिएन र त्यो सिस्टम चाहिँ डेभलप चाहिँ गरेर कमसेकम चाहिँ सरकारले पनि चाहेको त्यो विदेशी मुद्रा फर्मल च्यानलबाट चाहिँ नेपाल पठाउने र त्यो वैदेशिक रोजगारमा जाने व्यक्तिहरूले जुन दुःखका साथ चाहिँ आर्जन गरेको विदेशी मुद्रा चाहिँ छ त्यसलाई चाहिँ उनीहरूको घर परिवार जुन नेपालको एकदम दूर दराजमा पुर्याउने एउटा चाहिँ उद्देश्य सहित र म एउटा चाहिँ व्यावसायिक हुटुटी बोकेको व्यक्ति जुन एउटा चाहिँ व्यावसायिक पनि मलाई चाहिँ चाहिएको थियो, त्यो हिसाबले चाहिँ जुन एउटा चाहिँ आइएमई सुरु गर्यो। वास्तवमा त्यो आइएमई सुरु गर्दाखेरि यहाँलाई भन्नुपर्दा वास्तवमा कसैलाई पनि विश्वास थिएन। मलाई नेपाल राष्ट्र ब्याङ्कको गभर्नर साहब, त्यति बेलाको गभर्नर साहबले के भन्नुभएको थियो भने ढकालजीले बिचरा गाउँबाट आएर अलिअलि भन्नाले चाहिँ जो हो गरेको चाहिँ अवस्था चाहिँ थियो, तर त्यो चाहिँ बिचरा डुबाउने भयो भनेर वास्तवमा भनेको चाहिँ थियो, भन्नुभएको थियो उहाँले। र यसको मतलब चाहिँ हामीले क्रमशः यो सिस्टमै चेन्ज भयो। यहाँले हेर्नुभयो भने आइएमई भनेर चाहिँ यस्तो सिस्टम चाहिँ भयो कि त्यो रेमिटान्स भनेकै आइएमई हो, आइएमई भनेकै रेमिटान्स हो भन्ने एउटा चाहिँ प्रायवाची रूपमा चाहिँ भन्नाले एउटा चाहिँ बनेको छ। त्यसै गरेर यहाँहरूलाई चाहिँ जानकारी चाहिँ छ, हामीले के गर्यौँ भने नेपालमा यत्रो सम्भावना चाहिँ छ, जस्तो यत्रो भन्नाले काठमाडौँको चाहिँ नजिक यत्रो हाम्रो चाहिँ भन्नाले यो प्राकृतिकले दिएको चिजहरू छ, तर हामी केही कुराहरू चाहिँ एउटा पर्यटक हिसाबले विदेशबाट आउने पर्यटक र भिआइपीहरूलाई चाहिँ ल्याउनको लागि एउटा पर्यटन पूर्वाधार बनाउने भनेर वास्तवमा चन्द्रगिरी हिल्स हामीले चाहिँ सुरु गऱ्यौँ। र त्यो चन्द्रगिरी हिल्स सुरु गर्दाखेरि कतिपय व्यक्तिहरूले यो यस्तो ठाउँमा चाहिँ यस्तो किसिमको चाहिँ एउटा चाहिँ इन्भेस्टमेन्ट गरेर कतै भन्नाले यो चाहिँ अलिअलि जम्मा गरेर पैसा चाहिँ डुबाउने पनि भयो पनि भनेर भनेको थियो। अहिले चाहिँ वास्तवमा यहाँले हेर्नुभयो भने त्यो चाहिँ एउटा चाहिँ काठमाडौँको एउटा चाहिँ पर्यटकीय एउटा चाहिँ पूर्वाधार जुन हरेक व्यक्ति चाहिँ काठमाडौँ आउन जानेलाई त्यो चाहिँ हामीले चाहिँ भन्नाले चाहिँ डेभलप गरेको चाहिँ छौँ र सबैको एउटा चाहिँ गन्तव्य चाहिँ बनेको चाहिँ अवस्था छ। मैले यहाँ के मात्र चाहिँ भनेको भने इमान्दार हिसाबले एम्बिसियस नभइकन यदि मेहनत गर्यो भने वास्तवमा चाहिँ रिजल्टहरू चाहिँ आफै आउँछ भन्ने कुरा म एउटा चाहिँ वास्तवमा चाहिँ एउटा मलाई चाहिँ त्यो विश्वास चाहिँ छ। मैले यहाँहरूलाई के भन्न चाहेँ भने यहाँहरू पहिलो नम्बर 1 यहाँहरू चाहिँ यहीँ नै पढ्नुहोस्। वास्तवमा हामी कहाँ युनिभर्सिटीहरू, हामी कहाँ चाहिँ कलेजहरू, धेरै राम्रो चाहिँ कलेजहरू चाहिँ हामीसँग चाहिँ छ र होइन हामी चाहिँ केही एउटा उच्च शिक्षा चाहिँ लिन एउटा टेक्नोलोजी टेक्निकल चाहिँ उसको हिसाबले बाहिर जानुभयो भने पनि नेपालमा चाहिँ फर्केर वास्तवमा नेपालमै वास्तवमा चाहिँ आउने हिसाबले म यहाँहरूलाई चाहिँ अनुरोध पनि गर्न चाहन्छु। र म यहाँहरूलाई यही फोरम मार्फत चाहिँ के भन्न चाहन्छु भने संसारको कुनै पनि देश, म चाहिँ प्राय सबै देशमा चाहिँ म गएको छु, नेपालमा जति सम्भावना, नेपालमा जति अपर्च्युनिटी, नेपालमा जति चाहिँ एक्सप्लोर गर्ने चाहिँ ठाउँ वास्तवमा संसारको चाहिँ कुनै पनि ठाउँ छैन जहाँ सबै चिज चाहिँ एक्सप्लोर भइसकेको चाहिँ हिसाबले म यहाँहरू भाइ बहिनीहरूलाई मलाई के लागेको छ भने मेरै उमेरको हिसाबले म जति बेला म एसएलसी चाहिँ म फेल भएको चाहिँ थिएँ, एसएलसी फेल भएको बेलाको उमेरसँग वास्तवमा यहाँहरूको उमेर कम्पेयर मैले चाहिँ गरिराखेको चाहिँ छु। यहाँहरूले इमान्दार हिसाबले चाहिँ काम चाहिँ गर्नुभयो, इमान्दार हिसाबले चाहिँ लाग्नुभयो भने यहाँहरूले सोचेको कुनै पनि एरियामा, चाहे टेक्नोलोजी, चाहे फुड भन्नाले यो स्पोर्टको कुराहरू, चाहे व्यावसायिक हिसाबमा हजारौँ मान्छेहरूलाई वास्तवमा चाहिँ रोजगारी दिन सक्ने चाहिँ हिसाब यहाँहरू चाहिँ सक्नुहुन्छ। यही कुराहरू राख्दै म पुनः एकपटक यहाँहरूलाई म के आग्रह गर्न चाहन्छु भने यहाँहरू नेपालमै बस्नुहोस्, नेपालमा बाहिर जानुभयो भने नेपालमै फर्किने हिसाबले गर्नुहोस्। मेरो यही नै अनुरोध गर्दै मेरो भनाइ टुङ्गाउँछु। धन्यवाद, नमस्कार।